हाम्रो मामा र म चाहिँ आज छुट्टीको दिनमा यहाँ माथितिर घुम्न जाऊँ भनेर आएको। ए, मामा चाहिँ वहाँ हिँडिरहेको छन्, ठ्याक्कै नेपाल जस्तै। ओ मा, त्यो हाम्रो होटेलभन्दा माथिको डाँडा हो त्यो। यता पुरै गाउँ पुरै। अनि यता माथि चाहिँ डाँडा छ कि, त्यहाँ गएर हावा खानु चाहिँ एकदम मस्त हुन्छ।
पुरै यो तल त पुरै खेत रहेछ हेर न हो।
के अरे मामा?
पुरै खेत के पुरै खेत,
ए तल नि
पुरै सर्लाको टाढा भोलखेत हेर न पुरै
यसलाई अब यो चाहिँ मुम्बईको गाउँ, यो चाहिँ गाउँ एरिया। पुरै खेतीपाती गर्दो रहेछ मामा।
पुरै खेतीपाती हो नि यहाँ। यस्तो ठाउँ छ ल हेर त, यहाँ टुरिज्म बनाउने हो भने
यहाँबाट अब हाम्रो होटेलमा काम गर्नु जाने मान्छेहरू यहाँबाट हिँडेर 2 घन्टाको बाटो जान्छ होइन मामा? यहाँबाट ल हेर्नु पुरै त्यो धान खेत हो यो। ल हेर्नुहोस् अब यो पुरै धान खेत हो यो। ल हेर्नुहोस् अब यो, ल हेर्नु पुरै यो धान खेत हो यो। यिनीहरू चाहिँ होइन टक्क लगाएर भागो, रनिङ रनिङ खतरा छ नि हो।
है। यहाँ त खेत त पानी रहेछ नि, हेर त भोलि
ए यो पुरै पुरै फाँट हो क्या यो।
पुरै भोलि खेत ल हेर। ऊ त्यहाँ एउटा राम्रो घर रहेछ ल,
कुन चाहिँ?
ऊ उहाँ
ए त्यो भन्नुभएको?
उतापट्टि छर्कियो भने उहाँ
मान्छे नबस्दो रहेछ क्या, मान्छे देखाएन यार,
मान्छेको बत्ती बालेको नि,
मान्छे बस्दो रहेछ है ऊ।
मान्छे बस्दो रहेछ। तलपट्टि मन्दिर रहेछ, खेती लगाएको नि त्यहाँ।
हो यो चाहिँ के रहेछ मामा? पूजा गर्ने ठाउँ हो कि यो?
हो,
अँ हेर्नु त, पूजा गर्ने ठाउँ हेर्नु है।
पूजा गर्ने ठाउँ हो। ऊ सिलाउटो सिलाउटो नि रहेछ।
ओ चुराहरू हेर्नु त, चुराहरू झुलाएर यो
अँ हो रहेछ, हो रहेछ।
पूजा यस्तो बवाल गरेर है यो गाउँ। यो चाहिँ मान्छे बस्ने हो क्या यहाँ?
यहाँ पूजा गर्ने मान्छे बस्ने रहेछ नि। अब बाटो यहाँ दुईवटा छ, यताबाट गयो
अँ यहाँ पूजा गर्दैछ क्या, खतरा रहेछ।
यता पनि जाने, यताबाट गए काँधे जाने बाटो,
अँ अब
यता बेतनी जाने, यता काँधे जाने, यता बेतनी उता काँधे रुदीपारी।
कता जाने रे? अँ ए रुदीपारी।
अँ माथिपारी त बेतनी हुँदै जाने हो।
अनि माथिपारी? ए
यो बाटो उँधो जाने रहेछ क्या अब, यो बाटो क्यान्सल,
यो बाटो क्यान्सल, इन्जिनियर फेल भयो।
इन्जिनियर यताबाट
ए
बेतनीतिरबाट गयो भने ढाड खोला पुगिन्छ।
अँ
अब हामी काँधेतिर जाने हो, बाटो मोडियो।
यता छैन, इन्डिङ रहेछ यो बाटो। ए यता रहेछ चाहिँ, यहाँबाट रहेछ बाटो।
यताबाट हो बाटो यता ल।
कहाँसम्म पुगिने रहेछ? यहाँभन्दा त ठुलो गाउँ छ अरे।
यहाँ पुग्यो यहाँ पुग्यो होला होइन। बम्बईको ठाउँमा यस्तो काँधे र पालीमार्ग जस्तो बाटो रहेछ त यहाँ।
अँ
त्यो त गिलुङ,
हाम्रो गाउँ होइन यस्तो गाउँ।
गिलुङको फेरि फाटा चौताराबाट उकालो लाग्ने यस्तो बाटो रहेछ ल। पहिले पहिले खच्चड हिँड्थ्यो यस्तो बाटो।
हाम्रो गाउँमा अझै नि खतरा हिँड्छ भयो, हाम्रो त लेक लेक मात्रै
ए ल हेर ढुङ्गा, जुनै ढुङ्गा हेरे नि कालो
पुरै चट्टान के है।
पुरो चट्टान। गाडी आयो यस्तो ढुङ्गा, यो खोलाको ढुङ्गा जस्तो
यो पुरै पहिलो पहिरोको ठाउँ रहेछ क्या मामा यो। हेर्नु यस्तै,
होइन, नदी नालाको ढुङ्गा जस्तो छ यहाँ। यस्तो ढुङ्गा त कसरी आयो त नि।
ल हेर्नु
हो देउतै देउता, जुनै ढुङ्गा हेर नि देउतै देउता छ
यो अमला बुट रहेछ नि त मामा यो।
होइन नि।
हो अमला हो,
मतलब यहाँ उसको के अरे इम्लीको
इम्लीको बुट हो यो।
आँपको र इम्ली,
यो
इम्ली हो नि,
यस्तो रहेछ कि ठाउँ चाहिँ पुरै आगो लगाइदियो है मामा।
पुरै भाइम डाँडा हो नि, पुरै भाइम डाँडा होइन
हेर्नु त
ठाउँ त। यहाँ लालीगुराँस खोल्ने हो भने
झरिन्छ, तर लालीगुराँस झरिन्छ।
के भन्छ यहाँ लालीगुराँस, पुरै भाइम डाँडा हो नि यो।
हेर्नु त यस्तो खतरा हेर,
ल हेर त ठ्याक्कै गाउँघरको भङ्कु।
यस्तो खतरा रहेछ यार।
ए भगवान्।
ए यहाँबाट माथि बाटो रहेछ, यहीँ तल रहेछ क्या त गाउँ, यो साइड रहेछ क्या मामा।
अब ल हेर त यहाँको नेताहरू नि नेपालको नेताहरू जस्तै त रहेछन्। ए यस्तो ठाउँलाई ल हेर त, बालेन शाहले जानेको सोझो लाइन यहीँ रहेछ।
यहाँ रिसोर्ट
ल यहाँ बोट बिरुवा रोपेर यहाँ होटल रिसोर्ट खोल्ने हो भने यहाँ कति
ठाउँ हेर्नु कस्तो फरक ठाउँ है मामा।
या आमामा भोलि पर्सि भन्छ यहाँ घाँस पलासी आउनुपर्छ।
हरियो।
साह्रै मजा आउँछ यहाँ। ल ए राम राम।
ल हेर।
है, ठाउँ त साह्रै राम्रो, गजब ठाउँ हो यो। तर होइन, पुरो चट्याङै चट्याङ के हेर न यो।
यो त्यही भएर यहाँ धेरै नेपालमा त भूकम्प त्यहाँ नि घर रहेछ क्या।
कहाँ?
बोर्ड देखियो क्या।
ऊ घर त छ नि, अब यता गाउँ छ भने।